हेलो गाइस, सेवा र नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। मसँग हुनुहुन्छ सबिना बहिनी।
हेलो सेवा,
अब चाहिँ हामी जाँदैछौँ एडभेन्चरमा आज।
हामी चाहिँ कुन ठाउँ अरे भाउजू?
यो खोइ कुन ठाउँ, हामी चाहिँ आज झरना गइरहेको छौँ होइन।
झर्ना चाहिँ छ कि छैन थाहा छैन, जानु चाहिँ जाँदैछु।
झरना चाहिँ छ कि छैन, यत्रो भारी बोकेर गयो भरे टक्क भएर आइरहेको भने के हुन्छ होला। आयो
यो उकालो ओह्रालो भनेपछि फेरि बिहोस हुन्छ है।
दम बढ्छ हाम्रो दम।
अब आऊ
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ।
बनाएको त अनि त्यो
यहाँ चाहिँ मन्दिर रहेछ, छिन्नमस्ता मन्दिर। अनि मन्दिरबाट चाहिँ हामी जान्छौँ यता माथि अरे हाम्रो डेस्टिनेसन चाहिँ। हामी यहाँबाट अब लाग्दैछौँ। हामी चाहिँ अब आउनु चाहिँ आयौँ ला। अनि खोलामा त के पानी नै छैन त गाइज। म त धेरै माथि त हिँड्नु सक्दिनँ है, मेरो खुट्टा दुखेको छ। हामी चाहिँ यहाँबाट जाँदैछौँ, छिटो हिँड्नु अब। हामी चाहिँ अब आइसकेको छौँ। ल हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ फाइनली। अनि पानी चाहिँ छर्नु चाहिँ रहेछ, माथिबाट हाम फाल्नु पर्ने रहेछ तर ढुङ्गामा चिप्लो ड्याम पिलित्तै। उकालो त हामी त नगएपछि। पानी चाहिँ पनि थियो, तर हामी चाहिँ अब यहाँ भाइहरू भएकोले गर्दा, अब हामी चाहिँ भाइहरू भएकोले गर्दा माथि जाँदैछौँ। अर्को ठाउँमा पनि छ अरे, कता हो। हामी चाहिँ अब जाँदैछौँ माथि। त्यहाँ तल पनि थियो, तर तल चाहिँ भाइहरू यति धेरै नुहाउँदै गरेकोले हामी चाहिँ अब यता अर्को ठाउँमा पनि छ अरे, त्यही भएर हामी जाँदैछौँ अर्को ठाउँतिर। अनि यता हुनुहुन्छ हाम्रो गाइजहरू, अन्त अगाडि पुगिसक्नुभयो। म चाहिँ खुट्टा दुखेर हिँड्नु सकेको छुइनँ मजाले। तल माथि कता कता हो यस्तो रहेको छु। बाटो चाहिँ अलिकति ढुङ्गै ढुङ्गा। यहाँ राम्रो रहेछ त नि पानी, तपाईँले हेर्नु सक्नुहुन्छ भने त कस्तो राम्रो पानी छ। यति हिँड्दै पसिनै पसिना। हामी चाहिँ यति माथि आइसक्दा पनि अलिक पानी थोर देखेर अब पानी छ कि भनेर उहाँहरू जाँदैछ हाम्रो गाइजहरू माथि, अझै धेरै पानी छ कि भनेर।
छैन भने चाहिँ मुनि नै फर्किनु पर्ने हुन्छ।
यता पनि पानी छैन भने चाहिँ हामी मुनि नै हामी
हामी जान्छौँ।
मुनितिर हाम्रो एडभेन्चर भइरहेको छ आज।
जानुपर्ने हुन्छ। मेरो त हालत त माथि खुट्टा दुखिरहेछ, गाह्रो छ हामीलाई।
मम सँगसँगै खुट्टा दुखिरहेको छ भने
बाटो चाहिँ एकदम ढुङ्गै ढुङ्गा हिँड्नुपर्ने रहेछ। र पनि हामी जाँदैछौँ। यो चाहिँ के झरेको रहेछ यहाँ, के पो भन्छ, जमुना। हामी पहिला सानोमा जङ्गलमा कति धेरै खान्थ्यौँ यस्तो खोजेर पहिले, तर धेरै पहिला। कस्तो मजाले पाकेको रहेछ कि, सबै झर्दा रहेछ। अब एउटा पखालीहरू खानुपर्ने हुन्छ, पानी पखालेर खाँदा केही हुँदैन होला। खाइ ल। अहिले चाहिँ हामी अब यहाँ एउटा छ अरे। आयो म त ला, तल त पानी कस्तो सफा थियो त, यहाँ त कहाँ पानी छ?
त्यो तलै थियो नि है बरु।
सफा छ क्या त, पात झरेर हो।
आछि यहाँ त हामी दुईजना छिरेपछि पानी सबै बाहिर निस्केर तल सबै बगेर जान्छ त्यता तलबाट।
त्यसै गरौँ ल।
पानी चाहिँ छर्नु चाहिँ रहेछ, तर
माछाहरू यहाँ खुट्टा माथि हेर्नु।
पानी चाहिँ एकदम थोरै, एकजना पनि नडुब्ने।
मेरो लागि चाहिँ भयो है, मेरो लागि चाहिँ यही हो। तपाईँहरू उता
ला मरे म।
पौडी खेल्नु त आउँदैन।
जलपरीहरू जानुभयो।
म त डराउँछु है, सर्फहरू त हुँदैन।
भयो।
अहिले पानी
तल नजाने यहीँ रहेछ।
पानी
ल
ओए माथिको राम्रो पिँडालु प्लान्ट होइन, पिँडालु कस्तो राम्रो।
ओइ, म डुब्दाखेरि हात टेकेको बचेन।
लग्नुपर्छ हौ।
यो पानी पर्दाखेरि बाढी आयो भने अब सोरेर लान हप्ता तल फेरि।
जलपरीहरू चाहिँ पुरा खेलिसक्नुभयो।
तर मैले सोचेको थिइनँ यति गहिरो।
यताबाट हेर्दा चाहिँ गहिरो देखिँदैन क्या, छेउमा आउँदा चाहिँ गहिरो छ। तर
के हौ?
ल
अब मलाई पनि छिर्छ लागेको छ, तर सबै फोहोर पानी भयो।
मायाको
ल
म त जान्दिनँ है पौडी गर्नु।
आउँदैन रहेछ, बिर्सेछु म। कति भयो त न? ओ के हो?
खतक खतक गरेको।
ल पानी फोहोर भइसक्यो यार।
अलिकति नउनु
कस्तो फोहोर पारेको पानी, फोटो खिचिहाल्नु पर्थ्यो नि, नखिच्ने फोटो।
आउन छिटो।
डर लाग्छ नि त माछालाई नाक नखुल्नु अरे होइन।
त्यहाँ हुँदैन, यहाँ बग्दैन पानी,
ए पानी बग्दैन हो यस्तो।
कति खाइन्छ।
चस्मा भाँचेर
यहाँ बनिरहेछ तपाईँहरूको आफ्नो छैन, भिडियो छ तपाईँको जिम्मेवारी है, तपाईँ के बोल्नुहुन्छ,
टाइम ल्याबमा है। अँ टाइम ल्याब बनाउनु।
चस्मा राख्ने सपना दिदी, चस्मा लगाएर
म त केही काटिदिँदिनँ।
यसरी
उही डराउँछु।
हम एडभेन्चर पे जा रहे हैं। सरिता त टाइम ल्याबमा बनाएर आइज त भिडियो।
हल्ला कसलाई गर्छ हौ?
अलिकति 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 ल्याउनु, अलिकति दामी भाउजू त्यो।
भयो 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 भयो।
त्यो प्लान्ट हेर्नु त पिँडालु कस्तो राम्रो छ।
पिँडालु न गिडालु गएर नि ड्रागन एउटाको खुट्टा
लु लु हेर्नु नि,
कस्तोमा ड्रागन फ्लाई भयो नि त मोबाइलमा
अन्त
भन्नु यहाँ प्याकहरू
भयो। लु छिटो।
राम्रो रहेछ त्यो, मजा भएछ त्यस्तै राम्रो।
अझै अझै टाउको
एकजना मात्रै आएको यहाँ फेरि, आएको एकजना मात्रै आएको भए त म डुबाइदिन्थेँ नि।
खतरा हुन्छ होइन?
टाउको दुख्दैन, अबको जस्तै भयो।
डुबाइदिन्छ। यहाँ म बस्छु।
ढुङ्गा
राम्रो रहेछ।
ल सिधा हेर, खोलेको त्यहाँ समाउन चस्मा।
चस्मा खोलेको मैले।
भएन।
तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँ आएर?
एकदम आनन्द।
ला के हो यो त घुङ्गी जस्तो छ त।
घुमी होइन जमुना घुमौँ घुमौँ।
पानी त्यति घाँटी घाँटी रहेछ, घाँटी घाँटी।
बस्छ भने म त घोडा टेकेर बसिरहेको छु।
उता पनि जलपरी।
लाइफ ज्याकेट।
अब चाहिँ हामी एकछिन नुहाइसकेर अब हामी खाजा खानु आँटेको। हाम्रो गाइजहरू हामी सबैजना। पानी चाहिँ खेलेर खेलेर यस्तो चिया जस्तै भयो। अब एकछिनमा हामी बसेर खाजा खाउन्जेलसम्म सङ्लो हुन्छ कि भन्ने आश छ। यहाँ पनि अघि हामी खेलेको थियौँ, सङ्लो भइसक्यो। अब हामी खाजा खाने। खाजा
ए ल दिदी।
हामी खाँदैछौँ।
खाएको ल, ए खाएको ल होइन, यो चाहिँ तपाईँहरूको लागि एक बाइट लिनुहोस्।
अब चाहिँ हामी यहाँबाट नुहाएर
ल
फर्किनु लागेको। पानी पनि यस्तो चिया जस्तै भयो। नभए सबैजना आफ्नो आफ्नो सामान बोरा बिस्तर बोकेर लागेको बाटो।
तिनवटा मात्रै ल्याऊ,
अब हामी चाहिँ यहाँबाट अब तल गएर पनि नुहाउनु चाहिँ भन्दै हुनुहुन्छ। अब के हुन्छ हेरौँ।
उताबाट हिँड्नु। म पो उताको सक्दैन झन्।
अब चाहिँ हामी फर्किँदैछौँ। दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ यहाँ म हिँड्नु नसकेर खुट्टा दुखेर।
होइन क्या, सिधा क्या, सिधा
अनि हाम्रो अर्को
यसरी खिच्नु न,
अब चाहिँ आउँदैछ बाटो।
यसरी खिचिदिनु न भनौँ। त्यहाँबाट काट्नु न एकछिन।
हामी चाहिँ अब फर्किँदैछौँ। अब हामी चाहिँ माथि नुहाएर फर्केर तल पनि नुहाउने भन्ने कुरा चाहिँ हुँदैछ। अब दिदीहरू चाहिँ एकदम अलिक अगाडि नै गइसक्नु भएको छ, मलाई छोडेर त्यहाँ अबुले पर्खिरहेको छ। म चाहिँ बिस्तारै हिँड्दैछु किनभने मेरो खुट्टा मर्किरहेको छ। अनि ढुङ्गा तल माथि तल माथि यस्तो छ बाटो, बल्ल बल्ल माथिदेखि बल्ल बल्ल यहाँसम्म आइपुगेँ। म चाहिँ बिस्तारै नै हिँड्दैछु किनभने म मजाले हिँड्नु सकिरहेको छुइनँ। यहाँ पनि छ पानी, अलिकति यो हिँड्नुलाई चाहिँ गाह्रो भएको अवस्था, खुट्टा दुखिरहेको छ। अनि हातमा चप्पलहरू बोकेर हिँड्दैछु बिस्तारै बिस्तारै। मलाई चाहिँ एकदम डर छ कि कस्तो यो ढुङ्गाहरू एकदम पानीमा भिजिरहेकोले चिप्लो पनि छ क्या ढुङ्गाहरू, अनि लेउहरू पनि छ ढुङ्गामा। त्यही भएर म चाहिँ एकदम बिस्तारै जाँदैछु सबैजनालाई छोडेर। कहाँ पुगिसक्नुभयो दिदीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अनि चाहिँ हिँड्दैछु। यहाँ तल पनि अब नुहाउने भन्ने कुरा चाहिँ थियो, तर अब हेरौँ के हुँदो रहेछ, नुहाउने कि ननुहाउने हो त्यो चाहिँ थाहा भएन। हामी चाहिँ धेरै पछि, पहिला चाहिँ हाम्रो घर छेउमै नहर थियो, त्यहाँ कति धेरै पौडी खेल्थ्यौँ नि त। अहिले चाहिँ अब यहाँ चाहिँ त्यस्तो त पौडी खेल्ने खालेको थियो, धेरै पानी पनि थिएन क्या, थोरै नै रहेछ पानी चाहिँ। तर मजा आयो धेरै पछि, जे होस् माइन्ड फ्रेस मुड फ्रेस भयो। राम्रो ठाउँहरू, ठाउँ राम्रै रहेछ जे होस्। म चाहिँ अब हेर्नु, म चाहिँ चप्पल चाहिँ भर्खर मैले लगाएँ, तीमाथि अब मेरो यहाँ झोला पनि छ, अनि म क्यामेरा पनि छ हातमा। अनि हालत चाहिँ छ यस्तो, हिँड्दैछु बिस्तारै बिस्तारै। हामी चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछौँ। अनि अलिकति बाटो चाहिँ मलाई चाहिँ बोलाउँदैछ दिदी कि दिदी भन्दै। उनीहरू चाहिँ मलाई छोडेर अघि आएर यहाँ तल नुहाउनु हुँदैछ। हामी चाहिँ भर्खर बिस्तारै आउँदैछ। लड्छु भन्ने पिर पनि छ मलाई चाहिँ, अब खुट्टा पनि दुखिरहेछ।
यहाँ आउनु न भाउजू। ओ खेलिसक्यो। यहाँ थोरै झर्ना नि यो पानी त
अनि उहाँहरू चाहिँ अघि उहाँ तल कति धेरै पानी छ। यो कहाँ राख्नु हो? यहीँ राखेर जाउँ ल पानी।
पानी चाहिँ यहाँ राख्नु नि,
चप्पलहरू चाहिँ तल त पुरा
पानी चाहिँ यहाँ राख्नु, यहाँ राख्नु न झोला।
यहीँ मैले राखिसकेँ। अब हामी चाहिँ यहाँ झोलाहरू राखेर कहाँबाट झऱ्यो उनीहरू?
यहाँबाट हाम फालिदिनु भाउजू।
हाम फाल्छु चाहिँ मर्दिनँ, मलाई हाम फाल्नु पर्यो।
ल कहाँबाट झर्नुभएको? यहाँदेखि भाउजू झरेको। अम्बो कस्तो डेन्जर।
ए म त यहाँबाट त झर्नु सक्दिनँ त। उनीहरू अघि आएर हेर्नु त नुहाइसक्यो हामीलाई माथि नै छोडेर आएर म चाहिँ
म त इजी हुन्छ। आउने भाउजू म गएको है। अब यो हेर्नु झरिन्छ कि।
अब चाहिँ म तल जानु आँटेको।
ए भिडियो बनाइहाल्नुपर्छ कस्तो पानी फोहोर हुन्छ हौ।
यस्तो छ बाटो चाहिँ। अनि म चाहिँ ढुङ्गामा अब बिस्तारै चिप्लो छ कि क्या हो, डर लाग्यो, कसरी झर्नु होला।
खेल्नु न
अयो बल्ल बल्ल मैले यहाँ टेकेँ, भगवान् मलाई बचा। ओए झर्ना पो रहेछ त यहाँ त। यहाँ त झर्ना जलपरीहरू सबै मलाई छोडेर आएर अगाडि हतार हतार ल हतार हतार ल।
ढुङ्गामा ल्याउ रहेछ।
अवस्था लेउ छ, सबै कुरा छ। Oh my God.
स्याम्पू हो, Shampoo भेटायो। आयो
यहाँ अघि हामी यहीँ नुहाएको भए बरु नै आइपुग्यो।
यसरी क्यामेरा जल्दी आउँछ कि यो भाउजू लड्नु नि।
झर्ना पनि रहेछ। हामी जलपरी दिदी, जलपरी दिदी कस्तो छ तपाईँलाई, कस्तो फिल भइरहेछ?
आउन मेरो खिचिदिनु,
अब ज्यादा रमाइलो भइरहेको छ।
मेरो खिचिदिनु आउनु।
आउनु मेरो खिचाउन।
खिचिरहेको छु। ऊ त्यो भेट्छ।
अब चाहिँ हामी यहाँ नुहाउँछौँ। हाम्रो दिदीको पुरा पोजमा पुरै
कस्तो देख्यो लु। यहाँ तल तल
हामी चाहिँ अब नुहाइसक्यौँ, हामी फर्किनु लागेको। यहाँ चाहिँ एकदम राम्रो, माथिभन्दा चाहिँ यहाँ राम्रो रहेछ, किनभने यहाँ झर्ना पनि रहेछ। हामी चाहिँ माथि पनि नुहायौँ, यहाँ पनि नुहायौँ। दिदीहरू चाहिँ अब चढिसक्नु भयो। यो बाटो यस्तो ठाडो बाटो चाहिँ म कसरी चढ्नु भनेर म सोचिरहेको छु। अब हामी यहाँबाट जानेछु। मजा आयो, रमाइलो भयो। म चाहिँ अब एकदम चढ्नु चाहिँ चढ्दैछु, तर कस्तो डर लागेर बानो सर्दै चढिरहेको अवस्था। ओइ चिप्लिन्छ भन्ने चिज। अब चाहिँ हामी फर्केको, लडेर हिँड्ने बेलामा लुगा फेरिसकेको पनि मान्छे पनि लडेको अवस्था। फर्किँदैछौँ, नुहायौँ, रमाइलो भयो। लास्टमा कस्तो नमजाले लडेँ, त्यो चाहिँ अलिकति। अब चाहिँ हामी फर्किनु लागेको। हामी चाहिँ यता गएको, अब फर्क्यौँ, हामी फर्किनु आँटेको। हाम्रो सफारी अघि मामा आएर यहाँ पर्खिराख्नु भएको थियो। अनि हामी चाहिँ अब सबैजना लोड भएर लागेको गएको। अब हामी यहाँबाट फर्केको।
हेलो।
बाई। अब चाहिँ हामी फर्केको। हाम्रो गाइजहरू चाहिँ जलपरी हुनुहुन्थ्यो अघिसम्म, अहिले चाहिँ
अहिले चाहिँ भुक्नु भएर कुद्दैछ। कपाल हेर्नुहोस् मेरो।
ल राख्नुहोस् त।
आजको लागि हामी यहीँ छुट्टिँदैछौँ। सेट टु बाई बाई पर्मिला बहिनी, बाई बाई पसन्त दादा, पसन्ना बाई नानी, छिटो।
बाई। खै बाई बाई।
अरे
आयो खोल्नु न। यहाँ हाम्रो खजाना छ।
खजाना के जरो खजाना यहाँ छ।
बाई।
बाई बाई, फेरि भेटौँला। गाइज अब चाहिँ म फाइनली घर आइसकिसकेँ। अब चाहिँ म एकछिनमा पर घर जान्छु, बोजू बिरामी हुनुहुन्छ नि त, सो एकछिन गएर आउँछु अनि के हुन्छ त्यहाँ पनि गएर अलिअलि क्लिप्सहरू गर्छु, तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि यति नै, बाई बाई। हेलो साथीहरू, अघि म आउने बित्तिकै भिडियो बनाउनु पाइनँ नि त, अरू के के गरेँ, अलिकति बिजी भएँ। सो आजको लागि यति नै। माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई बाई, नमस्ते, सेवारो, see you in next vlog, bye bye.